मैले मेष राशिको पुरुष र वृष राशिको महिलासँगको सम्बन्ध, प्रेम जीवन, वैवाहिक जीवन र पार्टनरसिप या फ्रेन्डसिप कस्तो रहन्छ भनेर अत्यन्तै महत्त्वपूर्ण कुराहरू हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथाको आदि बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र मैले आज मेष राशिको पुरुष र वृष राशिको महिलासँग विवाह, प्रेम जीवन, यौन जीवन र फ्रेन्डसिप, पार्टनरसिप के कस्तो रहन्छ त्यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र जति सक्नुहुन्छ गरिदिनु होला। फलो गर्नुभएको छैन भने अहिलेसम्म फलो गरिदिन अनुरोध गर्दछु। यदि मेष राशिको पुरुष र वृष राशिको महिला या कुनै कन्या हुनुहुन्छ भने उनीहरू बीचको सम्बन्ध एकदमै आकर्षण भावना र आपसी प्राकृतिकले भरिएको हुन सक्ने सम्भावना धेरै हुन्छ र यिनको संवाद सन्देशशील भावुकता हुने भएका कारणले एक अर्काप्रतिको सहानुभूति, माया र हेरचाहको भावना सहज रूपमा विकास हुने गर्दछ। त्यसका कारणले यी दुई बीचमा यो कारणले जोडीबीच बलियो भावना रहन्छ र सम्बन्ध बन्यो भने सम्भावना धेरै राम्रो एक आपसमा प्रेम रहन्छ। यो वृष राशिमाथि प्रेम, सौन्दर्य, समृद्धिको कारक ग्रह शुक्रको प्रभाव रहने भएका कारणले गर्दाखेरि यसले वृष राशिका महिला जो प्रेमिकीहरू आकर्षण र धैर्यवान र सम्बन्धप्रति समर्पित स्वभावका हुन्छन्, त्यसका कारणले गर्दा उनीहरूको जीवन स्थायी सुरक्षा र भावनात्मक रूपमा उनीहरूलाई सन्तुलन विशेष महत्त्व दिने गर्दछ। र अर्कोतर्फ मेष राशिका पुरुषमाथि ऊर्जा, साहस, कर्मको प्रतीक र मङ्गल ग्रहको प्रभाव यिनीहरूमाथि आत्मविश्वास र ऊर्जा र एकदमै पुरुषतरी योग भएको कारणले स्वतन्त्र विचारका र जीवनमा नयाँ चुनौती स्वीकार गर्न रुचाउने स्वभावका हुन्छन् र उनीहरू सक्रियता जोसिला व्यक्तिले सम्बन्धमा एउटा नयाँपन र ऊर्जापन दिन सक्ने भएको कारणले वृष राशिका महिला र मेष राशिको पुरुषसँगको सम्बन्ध प्रेम जीवनमा खुसियाली नै रहन्छ। र मेष राशिको पुरुष साहसी, प्रतिनिधि र स्वभाव भएका कारणले वृष राशिका महिला शान्त, स्थिर र विशेष गरी स्थिर र पोषण तथा गर्नेवालाई र यसै गरी स्वभाव भएको कारणले एक अर्कालाई राम्रोसँग पूरक बनाउन, साथी बनाउन, पार्टनर बनाउन, प्रेम बनाउन सक्छन् र यही सन्तुलनले उनीहरूको सम्बन्धलाई विशेष बनाउने र सम्बन्धलाई चाहिँ एकदमै ठुलो सम्भावना हुन्छ। प्रेम सम्बन्धकै कुरा हामीले गर्दाखेरि वृष राशि र मेष राशिका जति पनि महिला र पुरुषहरू हुनुहुन्छ उहाँहरूको बीच प्रेम सम्बन्ध एकदमै सुखद र स्थिर दीर्घकालीन रहन सक्छ र यसको सम्भावना मेष राशिका पुरुषले सम्बन्धलाई चाहिँ ऊर्जा, रोमान्स ल्याउने भएका कारणले वृष राशिका महिला सुरक्षा, विश्वास र यसै गरी भावनात्मक रूपमा स्थायित्व प्रदान गर्दछन् र वृष राशिका महिला परिवार, घर परिवारलाई एकदमै प्राथमिकता दिने, माया गर्ने, त्यसपछि चाहिँ उनीहरू घरको व्यवस्थापनलाई आरामदायक बनाउने, प्रेमपूर्णता वातावरण गर्न रुचाउने, राख्न रुचाउने सम्बन्ध उनको समर्पण, जिम्मेवारी बोधले चाहिँ मेष राशिका पुरुषलाई चाहिँ भावनात्मक रूपमा सुरक्षा प्रदान गर्न सक्छन् र मेष राशिका पुरुषलाई वृष राशिकी महिला भनेको धैर्य, निष्ठा, स्थिरता, आकर्षण लाग्न सक्छ भने वृष राशिका महिलालाई पुरुष, मेष राशिको पुरुष आत्मविश्वास, जोस र सुरक्षाको भावना मन पर्न सक्छ। समय सँगसँगै उनीहरूको सम्बन्ध विश्वास र समझदारीको बलियो आधारमा विकसित हुने गर्दछ। तर कहिलेकाहीँ मेष राशिको पुरुष अधैर्यताका कारणले, मङ्गलको प्रभाव भएका कारणले, रिसका कारणले, वृष राशिको महिलाको जिद्दी स्वभावका कारणले उनीहरू मतभेद भएर छुट्टिने, डिभोर्स हुने र अलग हुनुपर्ने या टाढा हुनुपर्ने स्थिति पनि आउन सक्छ। त्यसका कारणले यस्तो अवस्थामा दुवैले धैर्यता र संवाद प्राथमिकता दिएमा सम्बन्ध अझै बलियो भएर अझै राम्रो हुन सक्छ। र यसका कारण के हुन् भन्दा सम्बन्धका मुख्य बलियो पक्षहरू भनेको गहिरो भावनात्मक रूपमा आकर्षण, एक अर्कालाई चाहिँ निष्ठा भाव प्रेम गर्नु, एक अर्कालाई पूरक एकदमै सम्झनु र परिवारमा सम्बन्धप्रतिको जिम्मेवारी राख्नु एकदमै बलियो हुने गर्दछ। र ध्यान दिनुपर्ने कुरामा मेष राशिले धैर्यता राख्नुपर्छ। वृष राशिकी जो महिलाहरू हुनुहुन्छ उहाँहरूले रिस र हट्टीपनलाई छोड्नुपर्छ र निर्णय प्रतिक्रियामा मतभेद गर्नु हुँदैन। स्वतन्त्र स्थायी सन्तुलनको आवश्यकता पर्दछ र प्रेम अनुकूलता यिनीहरू बीचमा एकदमै राम्रो रहन्छ। 82% एकदमै राम्रो हो। प्रेममा मेष राशिको पुरुष र वृष राशिको महिला बीचको सम्बन्ध स्थायी सुन्दरता, संयोजन अत्यन्त शुभ, आपसी सम्बन्ध धैर्यता कायम र यो जोडीले सुखद सन्तुलन निर्माण गरिदिने भएको कारणले एकदमै राम्रो हुन्छ। र मेष राशिका महिला पुरुष र मेष राशिको महिलाको कुराहरू बीचमा यो महिला बीचमा प्रेम सम्बन्ध सफल दीर्घकालीन बन्ने उच्च सम्भावना, दुवै बीचको प्रेम, विश्वास, सुरक्षा, आर्थिक स्थिरता महत्त्व दिने, सुखी जीवन बनाउन सक्ने, यिनीहरू साझा मूल्यहरूलाई उनीहरूको सम्बन्धलाई बलियो आधार प्रदान गर्ने ग्रह भएका कारणले यी दुई राशिको बीचमा राम्रो हुन्छ। मेष राशिको पुरुष साहसी हुन्, आत्मविश्वासी हुन्, चुनौतीलाई सामना गर्न सक्ने व्यक्ति हुन्, सदैव तयार रहने व्यक्ति हुन्। उनीहरू डराउँदैनन्, उनीहरू स्पष्ट वक्ता हुन्। त्यसका कारणले उनीहरू भावुक भए पनि कहिलेकाहीँ अधैर्यताका कारणले आवेगशील हुने भएका कारणले अर्कोतर्फ वृष राशि महिला शान्त, व्यवहारिक र धैर्यवान र स्वाभाविक हुने भएको कारणले एकअर्कालाई सम्हाल्न सक्ने, एकअर्कालाई बुझ्न सक्ने, विशेष आकर्षण र सरल सन्तुलन जीवनशैली मन पराउने भएको कारणले यिनीहरू एक आगो हुँदा अर्को पानी बन्न सक्ने भएको कारणले गर्दाखेरि पनि यिनको जीवन एकदमै राम्रो रहने गर्छ। मेष राशिको पुरुष र पुरुषको जुन स्वाभाविक वृष राशिकी महिला प्राकृतिक प्रेमी र उनीहरू सँगसँगै नयाँ अनुभव खोज्नमा अगाडि बढ्छन् र सम्बन्धको सुरुदेखि नै नयाँ र खुल्ला विशेष गरेर नै संवाद गर्ने यिनीहरूलाई रह्यो भने यिनीहरू अझै मजबुत बन्दै जान्छन्। यिनीहरूको जीवनमा कसैले फाटो ल्याउन सक्दैन। र यसै गरी एकअर्कालाई राम्रोसँग बुझ्ने, एकअर्काको जिद्दीपनलाई कहिलेकाहीँ मतभेद निम्ताउन सक्छ, तर जिद्दी भाव चाहिँ त्याग गर्नुपर्छ। साना विषयमा पनि विचारहरू फरक र बहस पर्न सक्छन्। त्यसका कारणले विशेष गरेर आर्थिक विषयहरूको सोच र प्राथमिकता यिनीहरूलाई केही अन्तर देखिन सक्छ। दुवै आर्थिक सुरक्षा चाहन्छन्, तर खर्च गर्ने तरिका र पैसाको व्यवस्थापनको बारे दृष्टिकोण फरक हुन सक्छ। भावनात्मक रूपमा दाम्पत्य जीवन उनीहरू बीचमा समझदारी विकास हुन सक्छ र मेष पुरुषलाई र वृष राशिका महिलालाई एक आपसमा आकर्षणको भावना गहिराईमा मन पर्ने सक्ने भएका कारणले वृष राशिका महिलाले मेष राशिको पुरुषलाई सुरक्षात्मक स्वभाव र आत्मविश्वासिक प्रभावित हुन सक्छन्। र अर्को कुरा चाहिँ मेष राशिको पुरुष र वृष राशिको महिलाहरूको लागि केही लाभ र चुनौतीको बारेमा मैले विशेष गरेर कुराहरू गर्छु। जस्तै सम्बन्ध धेरै सकारात्मक पक्षहरू छन् जसले दुवैलाई एकअर्कालाई नजिक ल्याउन सक्छ। निष्ठा र इमान्दारी र विश्वास र समर्पण उनीहरू सम्बन्धलाई मुख्य आधार बन्न सक्छ। दुवै एकअर्काप्रति प्रतिभा रहने भएका कारणले सम्बन्धमा स्थायी र सम्बन्ध बलियो भावना बन्न सक्छ। र अर्को कुरा प्रमुख सम्बन्धहरूमा कुराहरू के छन् भन्दाखेरि गहिरो विश्वास, निष्ठा, भावनात्मक रूपमा आर्थिक सुरक्षा र एकअर्कालाई पूरक स्वभाव र दीर्घकालीन सम्बन्धका सम्भावनाहरू र परिवारमा यसै गरी भाव प्रतिष्ठा, सम्मान प्रतिष्ठाहरू हुने गर्दछन् भने चुनौतीहरूमा के छ भन्दाखेरि मेष राशिका पुरुष र वृष राशिको महिलाहरूप्रति भनेको आवेगशील आक्रमण, यो चाहिँ खराब बानीहरू र वृष राशिको महिला अलिकति जिद्दी, घमण्डी र आर्थिक निर्णय फरक दृष्टिकोण अनि विवादका समयमा दुवैले आफ्नो अडान नछोड्ने त्यो प्रविधिले चाहिँ तपाईँको सम्बन्धमा समस्या आएर छुट्टिनुपर्ने स्थिति हुन्छ। मेष राशिका पुरुष र वृष राशिका महिलाले सन्देश भावनाको सामना गर्न आवश्यकता हुन्छ। विवादको बेलामा अत्याधिक कठोर र आक्रमण व्यवहारले सम्बन्धमा तनाव ल्याएर छुट्टिनु पर्ने। त्यसैले वृष राशिका महिला सामान्यतः शान्त स्वभावकी भए पनि धेरै दबाव वा अन्याय सहन नसक्ने, महसुस गर्न नसक्ने भएका कारणले असन्तुष्टि व्यक्त गर्न सक्छिन्। त्यसका कारणले धैर्यता तपाईँको यहाँ छुट्न सक्छ, डुब्न सक्छ र त्यसका कारणले गर्दाखेरि यी दुई बिचमा चाहिँ अत्यन्त ख्याल गर्नुपर्ने देखिन्छ र सम्बन्धलाई बलियो बनाउन पर्छ। मेष राशिको पुरुष वृष राशिका महिला सम्बन्धको सुन्दर योग, सुन्दर जीवन र एकदमै बलियो सम्बन्ध रहन्छ। त्यसका कारणले धैर्यता राख्नु नै दुवैको लागि राम्रो हुन्छ। यिनीहरूको जीवनमा 99% प्रेम जीवन र वैवाहिक जीवन सफल हुने। मेष राशिसँग मेष राशिको प्रेम जीवन कस्तो रहन्छ या मेष राशिको महिला या पुरुष कस्तो रहन्छन्, यिनीहरूको जोडी, यिनीहरूको साथी, यिनीहरूको मित्रता, यिनीहरूको यौन इच्छाहरू, यिनीहरूको समग्रमा सोच विचार कस्तो रहन्छ, मेष राशिसँग मेष राशिको मित्रता, प्रेम विवाह, पति पत्नी, सन्तानको विषयमा यसको शुभ र अशुभ पक्ष के हो, केहरू रहेका छन् त्यसको बारेमा मैले विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। आज मेष राशिका व्यक्तिहरूको र मेष राशिसँग मेष राशिको प्रेमको जीवनको बारेमा मैले चर्चा गर्दैछु, किनकि अत्यन्तै महत्त्वपूर्ण विषयहरू रहेका छन्। मेष राशिका व्यक्ति स्वाभाविक रूपमा आत्मविश्वासी, स्वतन्त्र, ऊर्जावान र स्वभावका हुने गर्दछन् र जब यी दुई मेष र मेषसँगको सम्बन्ध प्रेम सम्बन्धमा बाँधिन्छन्, उनीहरूको एक अर्काप्रतिको स्वतन्त्रको सम्मान गर्दै आफ्नै किसिमको सन्तुलन, ऊर्जापूर्णता, अनि त्यसपछि चाहिँ सम्बन्ध निर्णय गर्न सक्छन् र दुवैमा प्रतिनिधि क्षमता गर्ने चाहना बलियो हुन्छ। त्यसका कारणले कहिलेकाहीँ यिनीहरूको विचारमा अलिकति घमण्डपनका कारणले, टकरावका कारणले गर्दा समस्या पनि आउँछ र एकअर्काप्रतिको भावना बुझ्न सके भने सम्बन्ध मजबुत हुन्छ, नत्र छुट्टिनुपर्ने स्थिति समेत आउन सक्छ। मेष राशिका व्यक्ति प्रेममा अत्यन्त इमान्दार र निष्ठावान हुने गर्दछन् र उनीहरू आफ्नो साथीबाट त्यस्तै विश्वास, त्यस्तै समर्पण, त्यस्तै स्पष्ट आवश्यक गर्न चाहन्छन् भने सम्बन्ध छल कपट भन्दा खुल्ला सम्बन्धलाई बढी प्राथमिकता दिने भएका कारणले आपसी विश्वास बलियो रहने सम्भावना चाहिँ यिनको धेरै हुने गर्दछ। मेष र मेष राशिको सम्बन्ध दुवै व्यक्तिमाथि मङ्गल ग्रहको प्रभाव रहने भएका कारणले यिनीहरू एक आपसमा साहस, जोस, ऊर्जा, आकर्षण र प्रशस्त देखिन्छ। त्यसकारणले यही सम्मान स्वभावले उनीहरू एक अर्काको भावना, चाहना, व्यवहार सहज रूपमा बुझ्न मद्दत गर्छ र सक्छन् पनि र यिनीहरूलाई राम्रो हुन्छ। दुवै स्वतन्त्र मनपर्ने भएका कारणले सम्बन्ध अनावश्यक बन्धनबाट भन्दा पनि आपसी सम्मान र व्यक्तिगत स्थानको महत्त्व प्राथमिकता दिने गर्दछन्। यद्यपि यी दुवैको जिद्दी स्वभाव, प्रतिनिधि गर्ने क्षमता कहिलेकाहीँ वाद विवाद गराउन सक्छ, तर धैर्य र समझदारी आपसी सम्बन्ध राख्न सकेमा यिनीहरूको कायम नै सम्मान एउटा किसिमले रहन्छ र यिनको जोडी दीर्घकालीन ऊर्जावान सन्तुलन प्रेम सम्बन्धमा निर्णय गर्न सक्छ र यिनीहरूको प्रेम सम्बन्धको पोइन्टहरू लगभग 85% यिनीहरूको एकदमै राम्रो रहन्छ। बस यसमा अहङ्कार, रिस, घमण्डबाट टाढा बस्नुपर्छ र प्रारम्भिक समझदारी यिनीहरूले विशेष ध्यान दिनुपर्छ। जस्तै यौन सम्बन्धको कुरामा मेष र मेष राशिसँगको सम्बन्धको कुरा, मेष राशिलाई हामीले ज्योतिषीय राशिमा पहिलो राशि र मङ्गलको प्रभाव मानिन्छ। यस राशिका व्यक्तिहरू निकै ऊर्जावान र साहसी र प्रतिस्पर्धी स्वभावका मानिन्छन्। त्यसकारणले प्रेम सम्बन्धमा यस क्षेत्रमा उनीहरू चाहिँ आत्मविश्वास, पहल गर्नेका लागि परिचय मानिन्छ भने सम्बन्धमा नयाँपन, रोमान्स, रोमान्टिक भावनामा कायम राख्न उनीहरू रुचि राख्छन्। जब दुई मेष राशिका व्यक्तिहरू सम्बन्धमा यदि महिला या पुरुष भएमा उनीहरूको आकर्षण छिट्टै विकसित हुन्छ र दुवैमा जोस, आत्मविश्वास, सम्बन्ध, सक्रियता, दृष्टि रहने भएका कारणले जीवनमा ऊर्जावान बन्न सक्छ। त्यसका कारणले उनीहरू एकअर्काको चाहनालाई स्वतन्त्र रूपमा सम्मान गर्न सक्दछन् र यिनीहरूको यौन सम्बन्ध पनि राम्रो, सन्तुलन र सुखद बन्ने सम्भावना हुन्छ। मेष र मेष राशिको जोडी विशेष गरेर साहसिक र प्रारम्भिक शुभ हुन्छ भने यिनको जीवनमा चाहिँ यिनीहरू अगाडि बढ्न पनि सक्छन् र यस्तो अवस्थामा यिनीहरू जस्तोसुकै मतभेदबाट पनि मुक्ति पाउँछन् र त्यसैले समझदारी, सम्मान, संवाद खुल्ला राख्नु आवश्यकता हुन्छ। र समग्रमा मेष र मेष जोडी बीचमा यिनीहरूको शारीरिक आकर्षण बलियो रहने भएका कारणले यदि दुवै एकअर्काको भावनालाई, आवश्यकतालाई चाहिँ सम्मान गर्न सके भने दीर्घकालीन सन्तोषजनक बन्न सक्छ र यौन अवस्था यिनीहरूको 90% चाहिँ बलियो रहन्छ र आकर्षण, आत्मविश्वास, रोमान्स, प्रेमी स्वभाव र हट्टीपन र प्रतिस्पर्धीमा आपसीमा धैर्यताको कमी भयो भने यिनीहरूको चाहिँ अलिकति सम्बन्ध बिग्रन सक्छ। त्यसका कारणले गर्दाखेरि यिनीहरूले यो कुरालाई चाहिँ प्राथमिकता ध्यान दिनुपर्ने अवस्था हुने गर्दछ। र यसै गरी मैत्रीपूर्ण फ्रेन्डसिप यिनको चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू फ्रेन्डसिपमा चाहिँ यिनीहरूको हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर सेयर गरिदिन अनुरोध गर्नुहोला, किनकि यस्तो अत्यन्तै महत्त्वपूर्ण मैले मेष राशिको बारेमा निकै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। जस्तै फ्रेन्डसिप, जस्तै मित्रता, साथी साथी छन् भने यिनीहरूको के हुन्छ भन्दा यिनीहरूको चाहिँ सम्बन्धको कुरा गर्दा जस्तै साथी बीचमा चाहिँ एक आपसमा गहिरो विश्वास हुन्छ, मित्रता बलियो हुने सम्भावना हुन्छ। मेष र मेष राशिको साथी साथीहरू हुनुहुन्छ भने उहाँहरूको प्रतिस्पर्धाका क्षेत्रमा सहयोग हुन्छ, दुवैलाई मनोकामना चाहिँ आत्मविश्वास, लक्ष्य प्राप्ति, कहिलेकाहीँ एकअर्काको भावनालाई अलिकति प्रतिस्पर्धा गर्ने अप्ठ्यारो परिस्थिति सिर्जना पनि रिसका कारणले आउने गर्दछ। त्यस्तो अवस्थामा जोगिनुपर्छ। यद्यपि प्रतिस्पर्धाको भावना हुँदाहुँदै पनि दुवै बीचमा आपसी सम्बन्ध, सहयोगहरू, सम्बन्ध बलियो हुने, सम्मान, रुचि र साहसिक गतिविधि र नयाँ अनुभवको आकर्षणले उनीहरूको जीवन चाहिँ कठिन परिस्थिति र अरूले साथ नदिँदा मेष राशिहरूका व्यक्तिलाई साथीहरू एकअर्काको दृढपूर्वक उभिने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसका कारणले गर्दाखेरि यिनीहरूको सम्बन्धमा त्यस्तो नराम्रो देखिँदैन र विश्वास, साहस, निष्ठा, सहयोगी स्वभाव हुन्छ, तर रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू जनाउँछ। मेष राशि र मेष राशिको सञ्चार क्षेत्रहरू जस्तै कुनै पनि करियरको क्षेत्रमा हेर्ने हो भने यिनीहरूले कहिलेकाहीँ वितर्कको सामना, अलिकति तर्क वितर्कको सामना गर्नुपर्ने हुन्छ। यी दुवै राशि बिचमा चाहिँ हामीले समग्रमा हेर्दाखेरि यिनीहरूको एकअर्काको कुरालाई स्वीकार गरे, सुने भने धेरै राम्रो हुन्छ। विभिन्न विषयमा सम्मान बहस गर्नुपर्ने हुँदैन। सकारात्मक पक्ष के हो भने उनीहरूको मनमा कुरा लुकाएर राख्दैनन् र खोलेर बात गर्ने बानी हुन्छ। गलतफहमी लामो समयसम्म टिक्न सक्दैन। दुवैले एकअर्काको दृष्टिकोण धैर्यतापूर्वक सुन्ने प्रयास गरे भने अत्यन्त प्रभावकारी बन्न सक्छ र प्रतिक्रिया दाजु दिनु अगाडि परिस्थिति, अर्को व्यक्तिको भावना विश्लेषण गर्ने बानी सम्बन्ध अझै बलियो हुने गर्दछ र त्यसका कारणले गर्दाखेरि यी दुई बिचमा एकदमै इमान्दारिता र खुल्ला संवादहरू रहने गर्छन्। मेष राशि र मेष राशिका व्यक्तिहरूको सम्बन्ध युक्तिहरू कुनै पनि जस्तै रोमान्स, रोमान्टिक, प्रेरणता विभिन्न क्षेत्रमा सफल बन्ने योगहरू हुन्छन् र अत्यन्त मनमा शङ्का, असन्तुष्टि भाव पनि उत्पन्न हुन्छ। कहिलेकाहीँ त्यसैका कारणले यिनीहरू स्वतन्त्र हुन नसक्ने बाधाहरू आइदिने, अप्ठ्यारो परिस्थितिमा पर्ने स्थितिहरू हुन सक्छ। त्यसका कारणले गर्दा यस्तो कुराबाट यिनीहरू टाढा बस्नुपर्ने हुन्छ र यस्तो अवस्थामा टाढा बस्दाखेरि यिनीहरूको जीवनमा लाभ र राम्रो हुने विश्वास गरिन्छ। त्यसका कारणले गर्दाखेरि सानो सानो कुरामा चाहिँ यिनीहरूले ख्याल गर्नुपर्छ। जब यिनी दुईटै राशि लक्ष्यलाई प्राप्ति शर्त आफ्ना कुराहरूलाई निर्धारित गर्छन्, मेष राशिको एकदमै मजबुत सूर्य यस राशिमा मजबुत हुने गर्छन्, उच्च हुने गर्छन्। त्यसका कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ मङ्गलद्वारा शासित राशि, जसले गर्दाखेरि युद्धका देवता भनेर चिनिन्छ। त्यसका कारणले स्वभावमा उग्र स्वभाव, आक्रमण स्वभाव, अलिकति कुनै पनि चिजमा झड्कने खाले हुने भएका कारणले मेष राशिको पुरुष र मेष राशिको महिलाको उतार चढाव चाहिँ बिचबिचमा अलिकति रिसको साथमा गुज्राउनु पर्ने स्थिति आउन सक्छ। यसै गरी तपाईँको लागि मेष राशिको पुरुष र मेष राशिको महिलाको साथको कुराहरू गर्दाखेरि यिनीहरू कहिलेकाहीँ मनोकामसी प्रेरणता स्वीकार गर्न कठिन बन्छ र कहिलेकाहीँ यिनीहरूको बिचमा युद्ध जस्तो हुन्छ। मेष राशिको पुरुष र मेष राशिको महिलासँगको सम्बन्धको कुरा हामीले जुन गऱ्यौँ, उहाँहरूको बिचमा धेरै नै अनुकूलता, शुभफल र मान सम्मान, इज्जत प्राप्ति भए पनि विरोधीहरूको सम्भावना हुन्छ। त्यसका कारणले धेरै कुराहरू बुझेर अगाडि बढ्नुपर्ने स्थिति हुन सक्छ। तपाईँलाई कस्तो लाग्छ यो भिडियोहरू सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, हर।